ल साथी, हाम्रो प्याज चाहिँ यति फले सर प्याज हेर्नुहोस् यहाँ। ठुलोबाले ल्याउनु भएको कोसेली, हाम्रो दुईजना ठुलोबाले, एकजना ठुलोबाले चाहिँ मासु खुवाउनुहुन्छ, एकजना ठुलोबाले मलाई खुर्सानी खुवाउनुहुन्छ। जे होस्, प्याज कम्पनीको छ साथीहरू, प्याज कम्पनी मैले फ्याक्ट्री वर्कर हुँ।
जेठे र मम्मीले।
लाइसेन्स ट्रायल परीक्षा दिँदैछु अहिले। अब लाइसेन्स आउँछ, यस्तै राम्रो काम गरेँ भने घर चलाउने लाइसेन्स आउला फेरि। यो लोकल सिमी साथी हो, यी भर्खर टिपेर ल्याएर भर्खर पकाएर केलाएर भर्खरै बसालेको। यो बेला बेला चलाउँदै गरेन भने फेरि डढ्न सक्छ नि त आगोमा त। फेरि गुड मर्निङ है। उज्यालो भयो, उज्यालो भएपछि यहाँ जेठियामा आइपुग्नु भएको छ। म चाहिँ भर्खर उठ्दा उठ्दै जेठियामा माथिबाट आइसक्नुभयो। जेठियामा के छ खबर?
हजुर, यो राम्रै छ है नानी, राम्रै राम्रै छ।
राम्रो छ? जेठियामा आइसक्नु भएको छ। मम्मी मुख धुँदै हुनुहुन्छ अनि म भात खाने बेला भइसक्यो। म चाहिँ भर्खर उठेको। घाम यस्तो घाम लागेको छन् कि, यस्तो घाम लागेको छन् कि के कुरो गरेर साध्यै छैन है।
म
डेन्जर घाम लागेको छ नि। हिजो बिरुवा रोपेको बिरुवा चाहिँ मर्लन जस्तो अवस्थामा छन्। अब के गर्ने हो, कसो गर्ने हो, छटपट्टि भयो मलाई चाहिँ।
बिरुवा चाहिँ भएको
उहाँदेखि ल्याएको बिरुवा जान्छन् जस्तो लाग्यो। घामको यस्तो छ पारा, अनि यस्तो भएपछि कहाँ हुन्छ। फुलहरू हिजो रोपिसक्यो, अनि अरू बिरुवाहरू पनि रोपेको थियो, बर्बादै भयो आज त। साथी म चिया खाने दुध तताउँदैछु होइन। मम्मीहरू चाहिँ प्याज खन्न जानुभएको छ, प्याज बारी खन्नलाई। जेठियामा मम्मी अनि आन्टीहरू जानुभएको छ।
आन्टीहरू
अनि मेरो काम चाहिँ आज खाना पकाउने जिम्मा छ। यो चाहिँ बिहानको मेलो हो, फेरि बिहानको मेलो सकेर आएर खाना खाएर जाने कुरो छ।
अहिले बिहानको 7 बज्दैछ।
दुध तताउँदैछु ट्याक्क लाएर।
यतातिर चाहिँ काटेर पुरै रेडी रहेछ। यो आलु चाहिँ के को लागि काटेको उसिनेको?
त्यो चाहिँ अचार बनाउने, काँक्रो नि छ त्यहाँ, काँक्रो मोलेको अचार।
मुनि आलु काँक्रोको अचार, लसुन खुर्सानी पिनेर, प्याज आलु।
अब भात तरकारी पकाउनु पऱ्यो नि,
साथीहरू यो चाहिँ के चिज हो होइन, पत्ता लगाउनु है।
त्यो पत्ता लगाउनु,
यो लामो लामो यस्तो छ, बोडी जस्तो छ है यो।
पत्ता नलागे म आफै बनाउनु भरिभरि लास्टमा।
यो चाहिँ सिमी
यो चाहिँ मेरो दोस्रो रोटको चिया हो फेरि।
दोस्रो हो, ड्याडीको पनि दोस्रो होला।
यही पनि दोस्रै हो। के हो,
बाख्रा
कहाँ बाख्रा तलाउँछ? हाम्रो हो र? होइन होला, तल हो। यो अचार झान्ने काम हुँदैछ अहिले चाहिँ होइन। आम्मामा, अचार पकाउनु पऱ्यो भनेको मिठो खुवाउनु पऱ्यो भनेर दुध तताएर टक्क राखिएको छ यहाँ, हेर्नुहोस्। आखा पोलो है फेरि हानो। त्यो के यो क्यामेरामा चाहिँ फेरि नजिकबाट खिच्नलाई नजिकै जानुपर्ने रहेछ, अनि पोल्दो रहेछ कि झ्वास झ्वास पार्ने।
पोल्दो रहेछ। कति छैन बेसार
झ्वाइँ भयो भयो भयो, पुग्छ पुग्छ पुग्छ, चर्को हुन्छ, पहेँलो हुन्छ।
लाग्दैन बेसी। पहेँलो त पहेँलो बनाउनु त होइन,
अहिले हातभरि पहेँलो हुन्छ लोकल बेसारले त।
रुखको
डराउँदो कि म त तेलले पोलेर अस्ति तर्साएको छ। अनि यतातिर हेर्नुहोस् त फेरि सरर पाक्दैछ सिमीको तरकारी।
चलाउनु पर्छ होला है।
यो लोकल सिमी साथी हो, यी भर्खर टिपेर ल्याएर भर्खर पकाएर केलाएर भर्खरै बसालेको। यो बेला बेला चलाउँदै गरेन भने फेरि डढ्न सक्छ नि त आगोमा त, हुर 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 आएको हुन्छ कि।
छोप हालौँ न त्यसमा, उतातिर उयो रातो बट्टामा छ अरे,
छोप छोप्छ, फेरि छोप्छ। यो
चम्चाले हालौँ।
धेरै छोप भएको मन पर्दैन मलाई कि, म चाहिँ खान्न अचार, अलिक कम खान्छु। र ग्यास्ट्रिकको औषधि चाहिँ खानुपर्ने अवस्था छ।
अब एक चम्चा हाल्नुपर्छ होला है। ल भयो, पुग्छ,
यस्तो छ मेरो घरको बसाइ, यस्तो छ, रमाइलै छ मलाई त, ठिकै छ। अलिकति मिस्टेक भयो भने फेरि छिर्दो रहन्छ कि फेरि यहाँ।
लाग्दैन फेरि।
ए कस्तो फिक्स रहेछ क्या। भाँडा माझेर कप घोप्टिएर राखेको छु त्यहाँ। अब मेरो काम त आज त मम्मी आउँदा चटक्क बनाएर राख्नु पऱ्यो नि।
त्यो दुइटा कप चाहिँ मान्दा निकालेको हुन्छ।
मासु निकालेको छु त्यहाँबाट दुईवटा कप चाहिँ, अलिक माझ्नुपर्ने अवस्था देखेँ, त्यो भएर अब यो अचार मोलिदिन्छु, त्यसपछि बल्ल अनि म भाँडा माझ्छु फेरि।
ल अर्को तरकारी पकाउनु त पाकेपछि पकाउने अर्को चाहिँ माथि थियो, एक प्याकेटै छ पन्जा माथि।
यहाँ त ऊ छैन है, पन्जा छैन, माथि छ, माथि गएर ल्याउँछु ल।
अँ ल ओके ओके।
हातभरि पहेँलो हुन्छ फेरि भात खान।
भाँडा माझ्दै साथीहरू, भाँडा माझ्दै।
ड्राइभिङ लाइसेन्स ट्रायल परीक्षा दिँदैछु अहिले। अब लाइसेन्स आउँछ, यस्तै यस्तै राम्रो काम गरेँ भने घर चलाउने लाइसेन्स आउला फेरि।
अचार यस्तो बनाऊ है साथीहरू। अनि हाम्रो चाहिँ एउटा यहीँको बाटा फुटेछ कि,
फुटेछ अनि फसेल पो राखेको छु त्यहाँ।
भाँडा राख्ने बाटा फुटेछ, फचेल राखेको छ अहिले।
आज भोलितिर गएर ल्याइदिन्छु,
माथि बजार माथि गएकोलाई ल्याउनु छ।
सम्झेर ल्याउनु छ, सम्झेर बिर्सिन्छु फेरि बजार गएको बेला कति कुरो सामान।
त्यो ठुलो हरियो बाटा राख्दै गरेको भए नि हुन्थ्यो, हुन त होइन, फेरि पानी तर्किँदैन है।
कुन पानी तर्किँदैन त्यसमा, पुवाल भएकै चाहिन्छ नि तल, फेरि भाँडा सुक्दैन।
ए सही हो। ओहो यो भाँडा कसले मिलायो है यहाँ?
मैले
चिसो भएर सुक्नलाई सही हो।
लड्छ फेरि छोयो भने हल्लायो भने। अब साग पकाउँछ
यो चाहिँ के हो भन्नु भएन अहिले।
यो चाहिँ अहिले लास्टमा मात्रै भन्ने के को डाँक्लो हो, डाँक्लो चाहिँ डाँक्लो आफै पत्ता लगाउनु के को डाँक्लो हो।
कस्तो आनन्दको छ है, खाँदै पकाउँदै। मासु भएको भए अझ आनन्द हुन्थ्यो होला, बिचरा भेज पकाउनु परेको छ। मिठो छ? फेरि काम गर्न जाने उता। ड्रेसअप कस्तो छ नि फेरि, ड्रेसअप क्याप पछाडि फर्काएर बुट।
गाइस भुवन केसी भाँडा माझ्दैछन् अहिले। साथी एक डोको प्याज आयो,
अब एक ढोको छ,
अब एक डोको छ।
अलिक ठुलापट्टि छ।
खाना कतिखेर बसाल्ने हो,
अब हामी
कति बेरमा आउनुहुन्छ?
आधी घन्टा 45 मिनट,
भात बसाले हुन्छ जेठी आमा
अलि एकछिनपछि।
मेरो खेती यस्तो छ हौ साथी हो, बेला बेला आएर खेती लाउने, बेला बेला आएर खाने, यस्तै छ हौ हजुर, यस्तै छ। के गर्नु है।
भ्याइ नै भइछ बिबसलाई बिहान।
मेरो कम्पनी कस्तो छ नि, कम्पनी चलेको छ। को भाइजी हिँड्नुभयो? ए हेलो हेलो, नमस्ते नमस्ते। ए कस्तो भइ, नमस्ते नमस्ते।
ए नेपाली नै पो हो,
ए कस्तो भइरहेको जस्तै देख्नु भएको त नि।
नै पो हो।
म नेपाली नै हो अरे लाग्छ म त। हँसाउनु भयो। नेपालीलाई चाहिँ नमस्ते गर्न भन्ने हो र दिदी? कस्तो कुरो गर्नु?
त्यही भनेको है, झन् हँसाएर। इन्डियन उहाँको श्रीमान चाहिँ, अनि उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ।
हो, अगाडिको त फेरि नेपाली होइन नि त होला।
ट्रेकिङ आउनुभएको। इन्डियन श्रीलङ्कन पाकिस्तानी यस्तो टाइपको छ नि त।
नमस्ते नमस्ते नेपाली हो अरे।
चक्लेट प्लिज भन्नु पर्थ्यो नि। Hello hello pen please, chocolate please.
hello chocolate, hello Pen भन्नुपर्ने छ।
ऊ आयो हजुरलाई मनपर्ने चल्लो।
है तेरि यसले मलाई दिक्कै लाउँछ, बिहानदेखि बेलुकासम्म यसले मलाई धरक्कै रुवाउँछ। कहिले फुल गोड्न आउँछ, कहिले के गर्छ, दिक्कै लाउँछ है मलाई।
काम सघाएको होला नि।
त्यसले सघाएको कामले हुने भए त भर्सक्कै पार्छ, उ गर्छ, फोहोर पार्छ।
यस्तो छ प्याज, कति गाह्रो छ प्याजलाई खनेर ल्याएर रोप्न पर्छ, रोपेपछि खन्नु पर्यो, खनेर कति मल जल तिनचोटि गोड्नुपर्छ, त्यसपछि अनि उखालेर मात्रै पनि भएन, लिएर आएर फेरि यसलाई यस्तो टुप्पा सुप्पा जरा काटेर राख्नु पर्यो, सुकाउनु पर्यो, कति कति पो काम हुन्छ त है।
तिनचोटि गोड्नुपर्छ, तिनचोटि गोड्नुपर्छ। प्याज कम्पनीको छु साथीहरू, प्याज कम्पनीमा फ्याक्ट्री वर्कर हुँ।
जेठी आएर मम्मीले खनेर,
यहाँ चाहिँ हाम्रो कोल्ड स्टोर छ, सबैको प्याज यतै ल्याउँछन्।
हजुर कोल्ड स्टोर छ सबैको होइन, हाम्रै घरको अझ हाम्रो घरको अझ कति छ, हामीले अलिकति मात्र खनेर यो त ऊ मात्रै हो, ट्रेलर मात्रै हो यो
कोल्ड स्टोर
टेलर मात्रै हो।
ट्रेलर। यो चाहिँ यसो अहिले खा
फुल मुभी आउन बाँकी छ, फुल मुभीमा चाहिँ दयाहाङ राई नै खेल्नु भएको छ।
हजुर
टेलर मात्रै हो, फुल मुभी आउन बाँकी छ। फुल मुभीमा चाहिँ दयाहाङ राई र मिनु र मगरै हुनुहुन्छ।
कस्तो राम्रो एक नासको फलेको छ कि प्याज चाहिँ, एक नासको के धेरै ठुलो फल्दा अनि पोहोर कत्रो कत्रो फलेको थियो सबै कुहिने रहेछ।
मान्छेको ढाड दुखिएको यहाँ।
ढाड दुखिसक्यो।
तिनवटा फलेको।
अनि त्यसरी नै होइन नि त, त्यो काठको बिराम बस्दा त यहाँ राख्नुपर्छ नि तुलसी, अनि सजिलो हुन्छ। यहाँ काठको बिराम बस्दा यहाँ तुलसी राख्नुपर्छ, अनि त्यस्तो सिधै हुन्छ क्या।
सिधा भएको हो।
त्यसरी हो नि।
यो बाइक कस्तो फेल पार है।
मैले भनेको हिजोदेखि
हिजै भनिसक्यो ड्याडीले।
एउटा रिल बनाउँ है अब। यो चाहिँ अघि भनौँ भन्दा भन्दै भनिएन होइन, जरिङ के अरे लट्टेको
सागको डाँठो
सागको डाँठ थियो है। तपाईँहरूले फेरि के हो के हो के हो के हो भन्नु होला होइन। त्यही हो हामीले खाएको चाहिँ। ल साथी, हाम्रो प्याज चाहिँ यति फले सर प्याज हेर्नुहोस् यहाँ,
यति फलेको पनि देखाइदिनु।
अलिकति बारीको मात्र भन्ने पुरै हो र त होइन नि।
अलि अझ खन्न बाँकी छ। अनि यो प्याजको यो चाहिँ यो तलको चाहिँ आमाको दुध अरे, त्यो चाहिँ बाउको घुँडो अरे।
साग
यो भन्ने चाहिँ हाम्रो हजुरआमा है।
सधैँभरि यो नातिले झनै घटाउनु
हजुरआमाले भन्नुभएको प्याज चाहिँ आमाको दुध हो, प्याजको माथिको साग त बाउको घुँडो हो, त्यो छोडिदिए भन्नुहुन्छ।
होस् होस् अनेक अनेक भन्ने बराकठा
हजुर ल
नातिले अनेक जानेको छ।
म त यस्तै हो हजुरआमा, खिचिदिन्छु भिडियो हालिदिन्छु सबैले देख्ने गरेर।
ल ल ल,
गर्मी छ कसिएर फेरि
गर्मी कस्तो घाम छ नि,
चिया पकाएको होइन, उम्लेट जाला।
चिया पाक्दैछ, उम्लेर चाहिँ नजाला भनेको छु। एकछिन हजुरआमासँग गफ गर्छु, उम्लेर नजाने भनेको छु।
म मलाई भइरहेछ।
हजुरआमा गफै मिठा नि, कस्तो मिठो गफ गर्नुभयो
अराएको छ,
साह्रै मिठा गफ।
अराएको छ नि, नातिले अराएको काम गर्नु पर्यो नि।
हजुरआमा गफ गर्नु नि त अनि।
बाबा चिया खाँदैछु, के गर्नु
हजुरआमा गफ मिठा हुन्छ नि के।
घाममा चाहिँ खान्छ।
अब तिमी हिँडिहाल्छौ, के गर्नु, बस्नु फेरि आऊ भनेदेखि
कसो छ चिया?
भर्खर खाना खाएको, खाना खाइसकेपछि
चिया कस्तो रहेछ हजुरआमा?
चिया अब नातिले पनि राम्रै हुन्छ नि।
हामीले बनाएको पनि राम्रै हुन्थ्यो।
अब के माछा मासुले बनाएको झन् कम्ती हुन्छ त,
अलि पातलो बनाएँ कि हो, दुधै अलि पातलो हो कि दुध त हालेको त मैले दुई
दुधै पातलो छ गाईको,
कलिलो दुध छ नि,
मसा हालेको त।
सुत्केरी गाई। अनि
कलिलो दुध छ नि त।
अब त एक महिना हुन लाग्छ। ल राम्रै भयो।
अब हावा उडायो, हालो खोर बनाउँछ।
अब यो चाहिँ है उडाउँछ क्या हावाले।
चियामा चाहिँ के हाल्यो नि है?
नानी चियामा माटो हाल्नु
खालि दुध खान्छ बाक्लो बनाएर अन्त त बस्छ।
त्यस्तो त भएन,
बाछो भएर शुद्ध दुध खानुभन्दा त मान्छे भएर पातलो दुध खानु ठिक छ हजुरआमा।
पानी हालेर खाना, घिउ पनि खाना पायो,
मान्छे भएर पातलो दुध, खसीको मासु होइन।
खसीको मासु चाहिँ झोल हालेकै मिठो लाग्छ, कुखुरा मासुमा झोला
घिउ पनि मिठो लाग्छ, चोक्टो मात्रै हो।
चोक्ने मात्रै हो भन्नुहुन्छ हजुरआमा।
लोकल कुखुराको पनि चोक्टे मात्र हो,
जुन खाए पनि
चोक्टे मात्र
कुखुरा चाहिँ
मलाई एक वर्ष भयो त्यो झोल खाउँ लागेन, के भयो भयो
पुगाउनु पर्ने भयो
है।
खसीको चाहिँ
झोल पुगाउन।
खसीको तै बेसी
झोलै मिठो,
के गर्ने भन्छ नि, के अरे त्यो उल्टा गर्ने हो।
उल्टा गर्ने भन्छ नि, उल्टा गर्ने
मलाई थाहा छ उल्टा।
ब्रोइलरको चाहिँ हो, ब्रोइलरको चाहिँ चोक्टै मिठो हो होइन, लोकलको त झोल मिठो हुनुपर्ने हो।
चोक्टो मिठो हो, झोल मिठो हुन्छ।
उल्टा गर्ने।
त्यो आफ्नो आफ्नो बानी हो।
कसै उल्टा गर्नु मासु खान आदत रुचेन भनेर बरु
ड्याडीलाई नि खान्छु, कुखुरा ड्याडीलाई मन पर्दैन।
ओभानो भुन्जेल खाने हो, झोल हालेपछि अलिक
झोल आएपछि
मलाई बरु चोक्टा चाहिँ खसीको भन्दा कुखुराकै मिठो।
कस लाग्छ
चोक्टा सबै चिज,
मलाई चाहिँ झोल चोक्टा आन्द्रा भुँडी जे भए नि मिठो, फेरि टाउको खुट्टो खुर सिङ लादी बाहेक सबै मिठो मलाई चाहिँ।
जिब्रो, टाउको, खुर बाहेक, खुर र सिङ बाहेक अरू सबै।
लागेपछि खानेपछि चौथो
अलिअलि लादी त खाइहालिन्छ नि आन्द्रा भुँडी खानेले,
होइन
खाइँदैन।
खाइन्छ।
खाइँदैन नि, पखालिन्छ,
कता कति कण हुन्छ क्या दिवस हो।
हुन्छ किन नहुनु,
थोरै घाँसको छेसको जस्तो भयो नि, त्यो रुमाल जस्तो भागमा भिजे बसेको हुन्छ क्या, त्यो रुमाल जस्तो भुँडी हुन्छ नि त्यसमा हुन्छ।
ओहो, त्यसको नि एक पत्र फाल्नुपर्छ नि तातो पानीमा चोपेर।
बाक्लो भुँडी हुन्छ, त्यो बाक्लो भुँडीमा चाहिँ बस्छ।
भदानी भदानी
ल साथी हो, म चाहिँ आज खतरा काम गर्दैछु होइन। मेरो काम चाहिँ आज कुखुराको खोरमा औषधि हालिदिने, मेटासिड, अनि कुखुरालाई स्वस्थ बनाउने, निरोगी बनाउने त्यस्तो खालको। अनि यहाँ चाहिँ हाम्रो ठुलबा आउनु भएको छ। ठुलबा त तपाईँहरूले चिन्नुहुन्छ त है। अब अस्तिदेखि मैले पारी गएर मासु खुवाएको, ठुलबाले मासु ल्याइदिएको भनेर हालेको थिएँ, ठुलबाले ल्याइदिनु भएको मलाई। अहिले अलि छिटो आएको छु, नभए फेरि ठुलबाले मासु खुवाउनु लाग्नु भएको थियो।
है
यसपालि अलिक छिटो आएको छु म। ल, मलाई मासु ल्याएर एकदम माया गर्ने ठुलबा।
मलाई चिनिहाल्नुभयो, मै हो फेरि को को भन्नु होला।
अर्को ठुलो आउनु भयो, हाम्रो ठुलो
अर्को ठुल्बा आउनुभयो फेरि, बडा बाउ, बडा बाउ,
आउनु ठुलो यता
यहाँ आउनु यो बाउ।
ओ बडा बाउ पर
न यतै पनि खानिदिन्छु, आउनु न।
यतै यतै छ, यतै खाने व्यवस्था।
यहाँ
ऊ यो बोतलमा घोलेर राखेको छ मोही।
मेटासिड ठुलो, मेटासिड मेटासिड है ठुलो भाइ, यो त हुन्न खान।
हजुर मोही भनेर खानु होला एक घुड्की फेरि मेटासिट बनाएको।
खुर्पानी खानुहुन्छ ठुलोबाबु? खुर्पानी।
ठुलो बाबु फेरि कता के भयो?
खोइ यस्तो छ साथी हो मेरो आजको काम। यसरी जाने, कुखुरा खोर चाहिँ त्यहाँ छ देखिहाल्नुभयो। त्यो खोरमा चाहिँ औषधि हालिदिनु पऱ्यो। अब बर्खामा चाहिँ अलिअलि उपियाँ पर्ने सम्भावना हुन्छ, परिसकेको छैन, पर्ने सम्भावना देखियो, सङ्केत देखियो। त्यो भएर आज म यस्तो काम गर्दैछु। काम भनेको सबै गर्नुपर्छ, तर यसमा चाहिँ अलिक सेफ्टी पनि अपनाउनुपर्छ, नभए हाँच्यौँ हाँच्यौँ आउँछ, डर लाग्दो हुन्छ। ओहो मेरा ठुलोबा, मेरा ठुलोबा, मेरा ठुलोबा, मेरा ठुलोबा, ठुलोबाले
सामान छैन अहिले एकपट्टि चोर्न गएको भोकलाएर हिँडिहालेको कहाँ यस्तै खोज्छ नि देखाएको
मैले त ठुलबाकोमा अलिकति गोलभेडा ल्याएँ अनि
आम्मा ल।
हाम्रो सानो
ए साथी हो, ठुलोबाले ल्याउनु भएको कोसेली।
लसुनको पात ल्याएँ होला।
हाम्रो दुईजना ठुलोबा, ठुलोबाले एकजना ठुलोबाले चाहिँ मासु खुवाउनुहुन्छ, एकजना ठुलोबाले मलाई खुर्सानी खुवाउनुहुन्छ।
हजारी
जे होस् ठुलोबा ठुलोबा भएपछि मलाई अरू कोही चाहिँदैन। ए यस्तो खुर्सानी दिनुभयो, यो तपाईँहरूलाई पनि चाहिन्छ भने मसँग सम्पर्क गर्नु, तर म दिन्न, किनभने म दिन्न।
ठुलोबाले काठमाडौँ जाने बेला ल्याइदिन्छ अरे मलाई दुई कचौरा।
यति चाहिँ ठुलोबाले गर्नुहुन्छ है, यति चाहिँ गर्नुहुन्छ ठुलोबाले।
नाइ भन्छिन्छ अहिले, भोलि बिहान हामी हिँड्ने बेलामा टुप्लुक्क खुर्सानी
नाइ नाइ छैन भन्नुहुन्छ, टपराक्कै यत्रो पोको ल्याइदिनुहुन्छ, हामीलाई थाहा छ यो कुरो। त्यही भएर यो खुर्सानी खानुपर्छ।
खसी काटिसक्यो, खसी काट्ने मान्छे खोज्यो खोइ
जान्छु।
कसले खसी काट्ने?
दिने बिजुरको है कसो खसी काट्ने अरे यहाँ फुटबल खसी समात्नु पऱ्यो दिने दिने
ओहो खसी त 1 किलो खानुपर्ने है।
भाइ त्यस्तै सुनेको थिएँ बिजुरको कस्तो
राम्रो मिठो मिठो बलियो खालको छ भने खाने, लुते देख्दै
बिजुरले ल्याउने खसी बलियो
बाख्रा जस्तो त नखाने।
साथीहरू, यहाँ बिरालोको सानो बच्चाले चाहिँ बिरालोको दुध खाइरहेको हेर्नु है। अब मान्छे देखि भाग्छ फेरि यो। ओइ म्याउ, ए म्याउ, ओइ सानो म्याउ, सानो म्याउ, सानो म्याउ।
के हो दुध खाएको अहिले? बिरालो त यत्रो छ, यस्ता के दुध आउँदा?
हजुरले पुरै घामै छेक्दैन, बिरालो देखेन क्या। सानो म्याउ, ओइ कस्तो म्याउ हो त अनि? तल्लाई ऊ चाहिन्छ चाउचाउ खान्छ फेरि बिरालो बिचरा, चाउचाउ दियो है, चाउचाउ बिस्कुट खान्छ, दुध भात खाँदैन, खिर दिएको खिर खाँदैन। यस्तो बिरालो नै हुन्छ त। अनि यस्तो बिरालो दुब्ला यत्रै भएको छ, बच्चालाई दुध खुवाउँदा खुवाउँदै खाना चाहिँ केही खाँदैन। अहिले चाउचाउ खान थालेको त अगाडि म्याउ म्याउ गरेर चाउचाउ सुरुमा अलिकति दिएँ, पछि फेरि ऊ तँलाई चाउचाउ खान्छस्? यो मौसम फेरि के भएको है, अहिले प्याज सुकाएको थियौँ, पानीको छिटा हान्यो, प्याज उठायौँ, अहिले फेरि घाम लाग्यो।
घाम लाग्यो फेरि, चटक्कै घाम लाग्यो। दुईवटा काकीहरू आउँदै हुन्छ, काकीहरूको भिडियो खिचौँ न यहाँ।
को काकीहरू खै?
दुईवटा काकीहरू सिस्नो टिपेर ल्याउनु भएको काकीहरू।
उताबाट घुम्दै होइसिन्थ्यो त। अनि ऊ गाडीले पुरै धुलो उडायो कुहिरी मण्डल।
ए तल खोलाबाट जान खोज्नु भएको होला हौ,
यो किन जाम भयो गाडी यहाँ?
माथि पुलमा गाडी चढेन अरे। अनि
ला ऊ आन्टीहरू,
भिडियो खिच्यो भन्दा हाँस्दै हुनुहुन्छ क्या? भिडियो खिचेको भन्दा हाँस्दै हुनुहुन्छ क्या? राम्री राम्री को मान्छे आयो भने त हाम्रै काकीहरू हुनुहुँदो रहेछ यहाँ अहिले। राम्री राम्री दुईजना को मान्छे आउँदै हुनुहुन्छ है भनेर भिडियो खिचेको हाम्रै काकीहरू पो हुनुहुँदो रहेछ।
एकदम राम्रो। यो 15 होसिया चाहिँ यो पन्जा होइन होला अर्को। यही हो। म चिनिहाल्छु।
खै त म
मम्मी त आलु खाँदै हुनुहुन्छ होला।
होसिया नि त दुइटा यहीँको हो नि, कहाँ बोकेर हिँड्नु छ? यहाँ अगाडि हो, यहाँ अगाडिपट्टि नि छ।
यो पनि यतैको हो,
कहाँ हालेछौ?
ढाड काट्ला फेरि।
अनि आन्टीहरू त उता हिँड्दै हुनुहुन्थ्यो त। अनि
उँधोबाट झर्दै हुनुहुन्थ्यो त।
अहिले आउँदा।
हस् आउनु है, आलु खानुहुन्छ आलु।
औषधि खाँदैन आउनु न हजुरआमालाई।
अब हामी के गर्छौँ?
अब म भिडियो अपलोड गर्न जान्छु युट्युबको लागि। 3 बज्यो, 3:30 4 बज्छ अहिले त्यहाँ पुग्दा। अब यसरी बसेर हुँदैन, मम्मीलाई सोधेर मम्मी म भिडियो अपलोड गरेर आउँछु है भनेर यहाँबाट तुरुन्त गएर काम गरेर आइहाल्छु। गाईलाई घाँस पानी खोले गरेर आएँ,
गोबर नि फालेको,
गोबर फालेको, गोबर गर्ने राखेको छ हातमा, के गर्नु कस्तो है। म त 3 चोटि साबुन लाएँ।
साबुन लाएर नधोएको। आइज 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 म्याउ, आइज आइज म्याउ, आइज आइज। निस्किन सकेन को त्यहाँबाट भाग्छ कि उता मलाई देखेपछि चाहिँ कस्तो छ भनेको। गयो लुक्यो। आमा चाहिँ यहाँ छ उसको। त्यो बच्चा बोला न, हेर एकछिन चकचक गरेको लुकेर ऊ उहाँबाट हेरेको छ, लुकेर बसेर ऊ माथिबाट हेर्छु। आइज सोरी ला, अब लड्छ। कुचोमाथि चढ्दैछ।